भनेपछि उनीहरूले चाहिँ पटक पटक बाटो छेकेर तपाईँलाई चाहिँ जबरजस्ती गरेको रहेछ।
जबरजस्ती हो हजुर, बाटोमा। त्यो मार्छौँ भन्ने थिए, अनि पछि कुनै बेला खाना खाने बेला तपाईँले औषधि हालेर मार्छौँ भन्ने थिए। भन्न सकिनँ, त्यो डराउँथे, अनि पछि मैले भन्न सकिनँ।
भन्न सक्नु भएन। विवाह गर्नुभएको कहिले हो?
यो माघ।
माघमा।
केशवले देउलीको चामललाई झन्झ्या पच्कायो कि टोयलेटमा, त्यो पनि डरायो फगायो, मैले भन्न सकिनँ। त्यो बाटोमा पच्काए, अनि पछि त्यो रामले पच्कायो र त्यो बाटोमा पच्कायो, अनि पछि डराए फगाए त अनि पछि मैले भन्न सकिनँ। घरमा खड्कीले पनि त्यो बाटोमा पच्कायो, त्यसले पनि डरायो फगायो, मैले भन्न सकिनँ।
दर्शकवृन्द नमस्कार, म नेपाली बाबु बीपी भट्ट। दर्शकवृन्द, यतिखेर म बैतडीमा छु र बैतडीमा पछिल्लो समय एउटा सामाजिक सञ्जालमा निकै भाइरल भइसकेपछि यो विषयलाई जिल्ला प्रहरी कार्यालय बैतडीले नै अनुसन्धान अगाडि बढाएको छ र यतिखेर घटनामा आरोपित 5 जना पक्राउ पनि परिसकेको छ। उनीहरूको बयान लिने काम भइरहेको छ र छिट्टै नै जिल्ला प्रहरी कार्यालयले अनुसन्धान सकेर हामी सार्वजनिक गर्छौँ भनेर भनिसक्नु भएको छ। घटना तपाईँले थाहा पाइसक्नुभयो होला। केही महिना अगाडि एउटै किशोरीले विवाह गरिन् र उनको 6 महिनामै बच्चा जन्मिएपछि यो कुरा बाहिर आयो र पछाडि प्रहरीले नै यसलाई, यो घटनालाई दबाउनु हुँदैन, हामीले सार्वजनिक गर्नुपर्छ भनेर जब अभियानै चलाइसकेपछि पीडित महिलाले उजुरी दिइन् र अहिले यतिखेर अनुसन्धान अगाडि बढिरहेको छ। तपाईँले मसँगै फ्रेममा देख्न सक्नुहुन्छ। हामीले मिडिया पोलिसीको लागि पनि उहाँहरूको अनुहार हामी देखाउन सक्दैनौँ। उहाँसँग कुराकानी तपाईँलाई प्रस्तुत गर्नेछौँ र यो घटनाको विषयमा जो पीडित महिला हुनुहुन्छ, किशोरी हुनुहुन्छ, उहाँ यतिखेर मसँगै फ्रेममा हुनुहुन्छ। घटनाको विषयमा र उहाँ किन चाहिँ प्रहरी कार्यालयमा ढिलो आउनुभयो, हामी यो विषयमा कुराकानी गर्छौँ। निकै हामी विकट, अति विकट ठाउँमा आइपुगेका छौँ र यहाँको भौगोलिक अवस्था पनि निकै विकट रहेको छ। सम्भवतः हुनसक्छ भौगोलिक अवस्थाले गर्दाखेरि पनि उहाँ जिल्ला प्रहरी कार्यालयसम्म आउन नसक्नु भएको हुनसक्छ। हामी घटनाको विस्तृत विवरण उहाँबाटै बुझ्नेछौँ। जस्तै यो घटना एउटा जब सोसियल मिडियाहरूमा, फेसबुकमा, सामाजिक सञ्जालमा बाहिर आइसकेपछि त्यस पछाडि तपाईँको अङ्कलले प्रहरीहरूको समन्वयमा यहाँसम्म ल्याइ पुऱ्यायो। आज केस अगाडि बढिरहेको छ। खासमा यो घटना चाहिँ फरक फरक मितिमा भएको रहेछ। कहिले कहिले घटना हो, सम्झना छ?
त्यो बाटोमा पच्काए, अनि पछि त्यो रामले पच्कायो र त्यो बाटोमा पच्कायो, अनि पछि डराए फगाए त अनि पछि मैले भन्न सकिनँ। घरमा खड्कीले पनि त्यो बाटोमा पच्कायो, त्यसले पनि डरायो फगायो, मैले भन्न सकिनँ। धनेशले गाडामा पच्कायो, त्यसले पनि त्यसरी डरायो फगायो, मैले भन्न सकिनँ। दानीले घट्टो पच्कायो, त्यसले पनि डरायो, मैले उसले भन्न सकिनँ। घरमा केशवले देउलीको चामललाई झन्झ्या पच्कायो कि टोयलेटमा, त्यो पनि डरायो फगायो, मैले भन्न सकिनँ।
भनेपछि उनीहरूले चाहिँ पटक पटक बाटो छेकेर तपाईँ
भन्न सकिनँ, त्यो डराउँथे, अनि पछि मैले भन्न सकिनँ।
भन्न सक्नु भएन। विवाह गर्नुभएको कहिले हो?
यो माघ।
माघमा।
त्यो मार्छौँ भन्ने थिए, अनि पछि कुनै बेला खाना खाने बेला तपाईँले औषधि हालेर मार्छौँ भन्ने थिए।
कति घरबाट तपाईँको छिमेकीहरू भन्ने छ होइन? एकजना त तपाईँलाई नै पढाएको शिक्षक पनि रहेछ। कतिको टाढा छ उनीहरूको?
नजिकै हो हजुर।
नजिकैको। उनीहरूले कस्तो कस्तो समय चाहिँ मौका छोप्दो रहेछ? जस्तै अब त्यतिखेर गाउँघरमा त हिँड्ने मान्छेहरू, त्यो बाटोमा हिँड्ने डुल गर्ने मान्छेहरू पनि हुन्थ्यो होला। तपाईँ चाहिँ कुन समय चाहिँ उनीहरूले चाहिँ त्यसरी तपाईँलाई छोपेर त्यस्तो काम गर्दो रहेछन्?
त्यो बासा बासा छोप्दै थिए अनुरोजलमा हजुर।
त्यहाँ त्यति घरहरू छैन?
छैन, त्यो घर टाढा छन्, त्यति नजिक छैन घर।
अनि जब यो यसरी पटक पटक भइसकेपछि तपाईँले आफ्नो परिवार आमा बुवालाई किन भन्न सक्नु भएन?
भन्न सकेन, त्यो डरान्थे, अनि पछि मैले भन्न सकिनँ।
भन्न सक्नु भएन। विवाह गर्नुभएको कहिले हो?
यो माघ।
माघमा।
हजुर।
माघी विवाह हो कि प्रेम विवाह?
ल लभ।
लभ म्यारेज गर्नुभयो?
हजुर।
माघमा बिहे गर्नुभएको। त्यसपछि जब तपाईँको चाहिँ गर्भमा त्यो बच्चा बस्या छ भन्ने कुरा चाहिँ कहिले थाहा भयो?
त्यो मैले पछि थाहा पाएँ।
पछि कति महिना पछाडि थाहा पाउनुभयो?
5 महिना भएपछि।
5 महिना भएपछि थाहा पाउनुभयो। श्रीमानलाई भन्नुभयो यो कुरा?
अह, भन्नु भएन।
भन्न सक्नु भएन।
अह।
किन नभन्नुभएको त? श्रीमान त एउटा तपाईँको अहिले उहाँले यति धेरै साथ सहयोग गरिरहनु भएको छ, तपाईँलाई चाहिँ यस्तो अवस्थामा पनि साथ दिएर अगाडि बढिरहनु भएको छ,
डरले भन्न सकेन।
डरले भन्न सक्नु भएन।
अह।
अनि पछि श्रीमानले चाहिँ कुन बेला थाहा पाउनुभयो अनि तपाईँलाई के भनेर सोध्नुभयो?
यो बच्ची जन्मेपछि सोधेँ।
बच्चा जन्मेपछि सोध्नुभयो।
हजुर।
अनि के जवाफ दिनुभयो उहाँलाई?
के दिएन जवाब।
त्यही भन्नुभयो जुन घटना थियो।
हजुर। त्यही।
हुन त एउटा यो कुरालाई चाहिँ गोप्य पनि राखिएको छ। यो घटनामा चाहिँ जुन 5 जना अभियुक्तहरू छ जसले तपाईँलाई पटक पटक बलात्कार गरेको छ, त्यसमा एकजना तपाईँको परिवार सदस्यबाट पनि छ भन्ने कुरा छ कि हो?
हजुर।
परिवार सदस्य पनि हुनुहुन्छ। घर परिवारभित्रैको कि अलिकति टाढा नाताको?
घरभित्रै। भित्र।
घरभित्रैको छन्। अब यो तपाईँको चाहिँ उनीहरूले चाहिँ जस्तो धम्काउँदाखेरि होइन, पहिला नै एकजना जुन बोहराहरू छन् होइन, उनीहरूको कुरा चाहिँ सेयरिङ भइसकेपछि उनीहरूलाई चाहिँ ओहो यो चाहिँ हामीले पनि सक्दो रहेछौँ भनेर पटक पटक यसरी चाहिँ फरक फरक व्यक्तिहरूले चाहिँ तपाईँलाई आक्रमण गरेको रहेछ कि के बुझ्नुभयो तपाईँले?
हजुर। हजुर। त्यही।
उनीहरू चाहिँ घटनालाई चाहिँ सेयरिङ गर्यो।
फटाफट। हजुर।
दर्शकवृन्द, हामी बैतडीमा छौँ र बैतडी जिल्ला अति नै विकट ठाउँ हो र झनै सिगास भन्ने ठाउँ हामी बिहान जान खोजेका थियौँ र त्यहाँ पहिरो गएको रहेछ। कुनै पनि सवारी साधन जान सक्ने स्थिति छैन र झनै उहाँको माइती गाउँ त सम्भवै छैन, अहिलेसम्म गाडी नपुगेको ठाउँ। पक्कै पनि यति विकट ठाउँमा यस्ता घटनाहरू एउटा यी किशोरी बहिनी एउटा समाजको उदाहरण पात्र मात्रै हो, तर यस्तो घटनाहरू विकट ठाउँहरूमा धेरै हुने गरेका छन्। समाजमा यस्ता घटना भएपछि तिनै व्यक्तिलाई मिलाइदिएर बिहे गरेर पठाइदिने चलन समेत अझै पनि रोकिएको छैन। यो आज यसरी बाहिर आउनु भनेको पक्कै पनि विकटमा रहने ती समुदायको लागि एउटा उदाहरण हो। हामीले प्रहरीसम्म आइपुग्यौँ, कानुनी कटघरासम्म आइपुग्यौँ भने पक्कै पनि न्याय पाउँछ भन्ने यो घटना एउटा साबित बन्न सकोस्, ती अभियुक्तहरूलाई कानुनले दिने अधिकतम सजाय होस् हामी चाहन्छौँ। जस्तो कि त्यहाँनिर अब भनौँ न यो घटनाक्रम आइसकेपछि अब अहिले यहाँ आएर चाहिँ तपाईँ एउटा निगरानीमा हुनुहुन्छ होइन, तपाईँको स्वास्थ्य अवस्था पनि अलिकति अप्ठ्यारो छ भन्ने कुरा बुझेको छु मैले। के छ अब परिवारको साथ सहयोग, श्रीमानको साथ सहयोग चाहिँ कस्तो पाउनु भएको छ?
ठिकै छ।
ठिकै छ, साथ दिइरहनु भएको छ।
हजुर। हजुर।
उहाँले यो घटना जब आइसकेपछि म छोड्छु, मलाई चाहिँ छोडिदेऊ भन्ने त छैनन् नि?
छैन छैन।
घर फ्यामिलीमा सासू ससुरा के भन्नुहुन्छ?
सब ठिकै छ भन्नु, के भनेन।
पक्कै पनि एउटा चाहिँ दुर्घटना थियो होइन, यो न तपाईँले चाहेर हुने हो न केही हो, तपाईँ एउटा पीडित महिला हुनुहुन्छ। पक्कै पनि परिवारले जुन आज साथ सहयोग दिएको छ उहाँलाई पनि हामीले यतिखेर एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्ता समाजमा ती व्यक्तिहरूलाई चाहिँ कस्तो सजाय हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
सजाय उनलाई सजाय पाउनुपर्छ। केही तँको जिम्मेवारी लिनुपर्छ।
भनेपछि उनीहरूले सजाय पाउनुपर्छ। बच्चा के गर्नुहुन्छ, तपाईँसँगै राख्नुहुन्छ या पठाउनुहुन्छ?
तै 25 वर्ष मलाई पालन पोषण दिनु पर्यो, नत्र सजाय पाउनु पर्छ।
बच्चाको चाहिँ सजाय त उनीहरूलाई हुने नै भइहाल्यो होइन, उनीहरूले पालन पोषण पनि गरिदिनुपर्छ भन्ने कुरा हो।
हजुर।
र तपाईँसँगै राखेर हुर्काउनुहुन्छ?
हजुर।
मसँगै राखेर हुर्काउँछु।
श्रीमान के भन्नुहुन्छ यो विषयमा, बच्चाको विषयमा चाहिँ?
श्रीमान त्यही भन्छन्,
हामी नै हुर्काउँछौँ भन्नुहुन्छ। हुन्छ, तपाईँ अलिकति यो विषयमा चाहिँ खुलेर भनिदिनु, किनभने आज भोलि फेरि यति विकट ठाउँमा अर्को किशोरी, अर्को एउटा बहिनी शिकार नबनोस् होइन, समाजमा यस्ता कुराहरू खुलेर भन्न सकोस्, विरोध गर्न सकोस्, घर परिवारलाई चाहिँ उसले चाहिँ यस्ता घटनाहरूमा चाहिँ खुलेर भन्न सकोस्, प्रहरीसँग पुग्न सकोस्, अनि मात्र न समयमा न्याय पाइन्छ होइन।
हजुर।
के भन्नुहुन्छ अब तपाईँले त एउटा भनौँ न अति विकट ठाउँमा हुनुहुन्छ, तपाईँलाई अब कानुनको विषयमा ज्ञान पनि भएन होला, तपाईँले घरमा धम्की दिएपछि त्यो कुरा राख्न सक्नु भएन होइन। तपाईँ जस्तै समाजमा जो पीडित महिलाहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
बहिनीहरू के भन्दैन।
भने एउटा तपाईँले जुन एउटा भोग्नु भएको छ नि होइन, यस्तो घटना हुँदाखेरि चाहिँ हामीले परिवारलाई समयमा जानकारी गराउने, प्रहरीहरूसँग पुग्ने होइन, यो त गर्नु पऱ्यो नि त होइन।
हजुर। हजुर।
दर्शकवृन्द, हामी यतिखेर बैतडीमा छौँ र बैतडीको सिगासमा भएको घटना जसमा शिक्षक समेत सहभागी छन्, जसमा गाउँपालिकाका कर्मचारी समेत सहभागी छन् र यी किशोरीको घरको सदस्य समेत सहभागी छन्। कति दर्दनाक घटना छ, कति कारुणिक घटना छ। पक्कै पनि यो समाजमा फेरि पनि यस्ता घटना नदोहोरिउन् हामी चाहन्छौँ। आज यी किशोरी आज एउटा शिकार बनेकी छन्, बलात्कारको शिकार बनेकी छन्। त्यो पनि एकजनाको होइन दर्शकवृन्द, 5-5 जनाले पटक पटक यिनलाई बलात्कार गरेकी छन्। कति दर्दनाक घटना छ। धम्की दिने गर्छन्, घर परिवारलाई त्यो कुरा राख्न सक्दैनन्। अन्तत बिहे भएको 6 महिनामा सन्तान जन्मिन्छ, श्रीमानको होइन दर्शकवृन्द, बलात्कार गर्ने व्यक्तिको। आज त्यो सन्तान च्यापेर बुवा बसिरहेका छन्, श्रीमान बसिरहेका छन्, आज त्यो सन्तानलाई पालन पोषण गरिरहेका छन्। निकै दर्दनाक घटना छ दर्शकवृन्द। हामी यतिखेर ती किशोरी महिलासँग छौँ। उनी निकै विकट ठाउँमा छन्, धेरै बोल्न उनलाई गाह्रो पनि छ, घटनाको पीडित महिला हुनुहुन्छ। यो विषयमा हामीले उहाँसँग केही कुराकानी गऱ्यौँ र कस्तो लाग्यो तपाईँलाई, तपाईँले आफ्नो कमेन्टमा लेख्न सक्नुहुन्छ। ती व्यक्तिहरूलाई कस्तो कारबाही हुनुपर्छ तपाईँले माग गर्न सक्नुहुन्छ। अब भनौँ न कानुनले एक हिसाबले भोलि अहिले बयानहरू भइरहेको छ होइन, उनीहरूलाई दोषी ठहर त गरि नै हाल्छ। ती अभियुक्तहरू जो छन्, जसले शिक्षक भनौँ न, अब तिमीलाई नै पढाएको भने शिक्षक पनि रहेछ होइन,
हजुर।
तिमी पढ्दै थियौ स्कुलमा त्यो घटना हुँदाखेरि?
हजुर पढ्दै थिएँ।
त्यही स्कुलमा पढ्थ्यौ? अनि त्यो जुन गाउँपालिका कर्मचारीले चाहिँ कसरी चिनेको तिमीलाई?
तँलाई कसरी चिने?
कति नजिकै छन् उनी, छिमेकी हो?
हजुर। आधा घन्टा लाग्थ्यो।
आधी घन्टा लाग्थ्यो।
हजुर।
आधी घन्टादेखि ऊ धारै आउने? अनि शिक्षकको घर चाहिँ कति टाढा छ?
नजिक हो।
उसको नजिकै छ,
हजुर। 5-10 मिनट लाग्थ्यो।
5-10 मिनट लाग्छ।
हजुर।
दर्शकवृन्द, हामी बहिनीलाई योभन्दा धेरै कुराहरू सोध्न सकेनौँ, संवेदनशील विषय छ। पक्कै पनि हामीले यस विषयमा बैतडीका प्रवक्ता किशन चन्द सरसँगको इन्टरभ्यू पनि हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ। उहाँले यो घटनालाई अझ विस्तृतमा बताउनुहुनेछ। हामीले जो पीडित किशोरी हुनुहुन्छ उहाँसँग कुराकानी अहिले भने बिट मार्छौँ। बैतडीको सदरमुकाम गढीबाट म नेपाली बाबु बीपी भट्ट पनि बिदा चाहन्छु। जय देश, जय नेपाल।